एउटा यातायात भन्ने छ पहेँलो पहेँलो कलरको, त्यो गाडीभित्र पसेर प्याकेट मारेर अनि त्यो पैसाले बहिनीलाई चक्लेट किनेर खुवाउँछ। हो, उनीहरूको पनि ग्याङ छ ती प्याकेट मारहरूको पनि, त्यसमा पनि इमान्दारिता हुन्छ। कोही पक्राउ परिहाल्यो भने ग्याङको अरू साथी नचिनाउने। त्यो प्याकेट मारहरू भित्रको जति इमान्दारिता हुन्छ नि त्यति इमान्दारिता पनि प्रचण्डमा देखिएन। आफ्नो समूहभित्र उनले एउटा अडान लिएर बसेपछि त्यति पनि देखिएन। यसो भएको हुनाले यिनीहरू अत्यन्त न्यून कोटिका चोरी चकारी गर्ने, देशको राज्यकोष डकैती मार्ने मान्छेहरू हुन्। अब यसमा एउटा चाहिँ फेरि पनि भन्छु है, तपाईँले यही व्यवस्था मान्नुहुन्छ नि राजसभाका सांसदहरू, तपाईँलाई रुने पाउनुहुन्न नि, तपाईँलाई रुने छुट छैन, तपाईँलाई त खुचिङ नै हुन्छ नि। किनकि तपाईँ संसदमा पुगिसकेपछि यो व्यवस्थाका विरुद्ध मात्रै तपाईँ बोल्नु भएको भए आज बेग्लै स्थिति हुने थियो। किनकि तपाईँ व्यवस्थाभित्र प्रवेश गर्नुभयो र व्यवस्थामा गएर तपाईँले पनि बाँडीचुँडी खानलाई बानी पर्यो। व्यवस्था विरुद्ध तपाईँहरू बोल्नु भएको भए अत्यन्त राम्रो हुन्थ्यो। तर यति हुँदाहुँदै अहिले राजसभाप्रति, राजसभाका सांसदप्रति, रवि लामिछानेप्रति कसैले पनि हिजो के गरेको थियो भनेर त्यसको बारेमा सोचिरहने, त्यसको बारेमा चाहिँ फेरि आलोचना गरिरहने होइन। मान्छेले आफ्ना दुःखहरू बिर्सँदै जान्छ, प्रकृतिले नै त्यो दिएको छ, त्यो सम्झिरहने हो भने त मान्छे ब्लास्ट हुन्छ। तपाईँ जन्मिँदाखेरि रुनु भएको थियो नि,
भनेको आजको दिनमा गृहमन्त्री रमेश लेखकको जति विरोध गर्न, उनलाई जति सबक सिकाउन, कटाक्ष गर्न जरुरी छ, त्यो जरुरी रवि लामिछानेलाई अहिलेको समयमा छैन।
छैन छैन। मैले अघि भने कि अब त कम्तीमा चेत्नुहुन्छ होला, यो व्यवस्था विरुद्ध बोल्नुपर्ने रहेछ भनेर चेत्नुहुन्छ होला भन्ने दयाका कारणले मात्रै हो नि। फेरि अत्यन्त प्रष्ट बोल्ने मान्छे हो। जबसम्म उहाँहरू यही व्यवस्था स्वीकार गरिरहनुहुन्छ, हामीले उहाँहरूलाई माया गरेर काङ्ग्रेस एमाले माओवादी नै बनाउने हो। यसमा हामी आफै धोका खान्छौँ। उहाँहरू यो व्यवस्थाको विरुद्ध बोल्नुभयो भने हामीले उहाँहरूको शिरमा फोटो राखेर छातीमा फोटो टाँसेर हिँड्ने हो।
ए, यो व्यवस्थाको विरुद्धमा रास्वपा निक्ल्यो भने भोलि रवि लामिछाने क्लिन भएर बाहिर निस्किने अवस्था बन्यो भने रविको फोटो स्वागतको छातीमा हुन सक्छ।
म पनि हिँड्छु मजाले। म बालेन, गोपी हमाल, रवि लामिछाने जसले यो व्यवस्था विरुद्ध बोल्छ नि, म त जान्न त तपाईँहरूको भाग खोज्न, मैले प्रष्टै भनेको छु नि पहिल्यै, म कुनै पनि पदमा जान्न कि व्यवस्था विरुद्ध तपाईँ बोल्नुहुन्छ भने नि म छातीमा तपाईँको फोटो टाँसेर हिँड्छु। यो व्यवस्थालाई जसले मान्छ म त्यसलाई सबैभन्दा निकृष्ट मान्छेको रूपमा गाली गर्छु, किनकि यो व्यवस्था खराब हो कि। यो व्यवस्थामा तपाईँले कहिले त्यही प्रचण्डको यो रूप देख्नुहुन्छ, भोलि तपाईँले फेरि यही व्यवस्था मान्ने भने रवि लामिछानेको अहिले प्रचण्डलाई जुन रूपमा देख्नु भएको छ त्यही रूपमा देख्नुहुन्छ। यो पनि ढुक्क हुनु होला, लेखेर राख्नु होला। वेब संसार रहन्जेलसम्म रहन्छ होला अहिले बोलेको कुरा, उहाँ पनि यस्तै नै हुने हो यो व्यवस्था मान्ने हो भने कुनै फरक पर्नेवाला छैन। मिकरा नेपालको म महासचिव, उहाँ सदस्य होइन, हाम्रो चाहिँ तपाईँको वेल हो, हाम्रै कमिटीको भनौँ, हाम्रै कमिटीको उहाँ सदस्य हो, म महासचिव हो।
ए, तपाईँ महासचिव, उहाँ सदस्य।
र welcome मिडियाको थाहा छ निर्मल पौडेलज्यू, उहाँ अध्यक्ष हो, उहाँ अध्यक्ष, म महासचिव, उहाँ सदस्य हो। त्यसमा पनि हामीले अरू केही पनि छलफल त्यस्तो गरेनौँ होइन।
भनेको आजको दिनसम्म पनि जनतालाई हुनसक्छ हिजोको दिनमा
एउटा चाहिँ भएको थियो अस्तिको चुनावको बेलामा मलाई धेरैले भन्नुभएको छ पहिला पहिलाको होइन, गाली तैँले गल्ती गरिस्, यसो गर्न नपर्ने भनेर उहाँहरूले मलाई अहिले पनि मेरो इमेलमा छ, मैले योभन्दा अगाडि एउटा इन्टरभ्यूमा पनि देखाइदिएको थिएँ, मलाई भोलिपल्ट त्यो मनोनयन पत्र दर्ता गर्नुपर्ने, उम्मेदवारी दर्ता गर्नुपर्ने, आज राति 12 बजेसम्म भयो भने तपाईँले फर्म भरिदिनुहोस्, हाम्रो घन्टी चिन्ह लिएर चुनावमा उठिदिनुहोस् भनेर भन्नुभएको थियो। त्यो दिन चाहिँ भन्नुभएको थियो, मलाई इमेल पनि आएको छ। मैले त्यो राजसभाबाट उहाँहरूको समितिमा बसेर छलफल भएर होइन मलाई पठाउनु भएको, मैले त्यो चाहिँ नमानेकै हो।
रास्वपाले। अब अर्को,
मैले एउटै कुरा थियो, उहाँहरूले यो संसदीय व्यवस्थाको समर्थन गरेको भएको हुनाले म उठ्न सक्दिनँ भनेको थिएँ।
तर अबको अवस्थामा मैले तपाईँलाई भनिरहेको कुरा चाहिँ जनताले यत्रो सुनिसके पछाडि कौतूहलता हुनसक्छ नि त।
हो,
यदि रवि लामिछाने भोलि पाँचवटै मुद्दाबाट 84को निर्वाचनभन्दा अगाडि क्लिन चिट भएर आउने अवस्था बन्यो भने, या रास्वपाले चाहिँ अब संसदीय व्यवस्था बोक्दैनौँ, अब यो व्यवस्थाको विरुद्धमा हामी लड्छौँ भनेर भन्यो भने
मजाले संसदीय व्यवस्था यसो
के रास्वपालाई स्वागत नेपालको 100% समर्थन हुन्छ?
रास्वपाले संसदीय व्यवस्था मानिरह्यो भने यो नेपालको जतिवटा सिट छ नि त्यो सबै सिट जित्ने भएछ भने म चाहिँ एउटा सिटमा उठ्नु पर्यो भने पनि म उठ्दिनँ रास्वपाबाट, संसदीय व्यवस्था मानिरहन्छ भने होइन।
यो संसदीय व्यवस्थामा। तर
संसदीय व्यवस्थामा जान चाहिँ पाइन्छ है फेरि, जस्तो पञ्चायतमा गएर पञ्चायतको विरोध गरेर पञ्चायत ढालेको हो नि त पद्मरत्न द्रोणाचार्यहरूले। अहिले राजेन्द्र लिङ्गदेनहरू पनि यो व्यवस्थामा जान पाइन्छ, गएर व्यवस्थाको विरोध गर्नुपर्छ कि अनि ढल्छ। तपाईँले शक्तिहीन हुनुहुन्छ भने शक्तिको केन्द्रमा प्रहार गरेपछि शक्ति प्राप्त हुन्छ, बाउन्स भएर। शक्ति प्राप्तिको सिद्धान्तै यही हो। कमजोरहरूले शक्तिशालीमाथि प्रहार गरेपछि शक्तिहीनहरूले शक्ति प्राप्त गर्छन्।
तर यो व्यवस्था ढाल्न त्यति सजिलो त छैन सर।
हो, सजिलो। अनि स्वागत नेपालले कहाँ सजिलो काम गर्छ, अप्ठ्यारै काम गर्ने हो नि त, अप्ठ्यारो काम गर्ने हो नि, सजिलो त जसले पनि गरिहाल्छ नि।
ज्वरो गाडेर बसेको छ नेपालमा, हेर्नुहोस् त तपाईँहरूले कति उखाल्न खोज्नुभयो, केही लाग्यो उपाय लाग्यो?
त्यही त उखाल्ने हो, त्यही त होइन नि, यति सजिलै कहाँ उखालिन्छ र?
उल्टै हाँगा बिगा भाँचिएर तपाईँहरूको टाउको फुट्यो, हाँगा बिगा भाँचिएर कोहीको छातीमा कोप्यो।
अनि हामीलाई हो नि, हामीलाई थाहा छ नि, मलाई 9 चोटि लगेर थुनिसक्यो, थाहा छ त, यो गर्नै भनेर आएको त, अझै गर न, अझै गोली लाग्न सक्छ नि होइन, मलाई थुनिदिन सक्छ, मारिदिन सक्छ, तर मलाई मारिदिइहाल्यो भने यो प्रमाणित हुँदैन कि मेरो जीवन असफल भयो।
अनि देशको लागि स्वागत नेपाल मर्न तयार छ।
बरु यो प्रमाणित हुन्छ कि कति महान लक्ष्य रहेछ जसका लागि एउटा जुनी पनि काफी छैन। त्यस्तो लक्ष्य पो बोकेर हिँड्नुपर्छ त। मर्न त जुनसुकै बेला मर्न सकिन्छ नि, अब नमर्ने कुरा कन्फर्म गरेर क्रान्ति हुन्छ त, परिवर्तन हुन्छ त। त्यो भएको हुनाले अर्को तपाईँले भन्दै हुन्थ्यो, यदि यो व्यवस्था विरुद्ध रास्वपा लड्छ भने तपाईँले चुनाव लड्न तयार हुनुहुन्छ रास्वपाबाट भन्नु हो नि, चुनाव लड्न किन? चुनाव लड्न त म स्वार्थी भइहालेँ नि, पदमा जाने, केही नलिकन जय जयकार गरेर फोटो टाँसेर छातीमा बस्न तयार छु पो भने त मैले।
ए रवि लामिछानेको फोटो टाँस्न तयार हुनुहुन्छ यदि संसदीय व्यवस्थाको रास्वपाले विरोध गर्यो भने सर?
ओहो, मजाले मजाले, म त्यति खुला मान्छे हो कि मेरो लडाइँ रवि लामिछाने इत्यादि ओली देउवा कसैसँग हो त?
यो व्यवस्थासँग
मैले विरोध गर्न थालेको, मलाई यत्रोचोटि थुनेको त रवि लामिछानेको राजनीतिक रूपमा जन्मै नभइकन म पक्राउ पर्न थालेको होइन त, रवि लामिछानेको विरोध गरेको त।
हो नि, होइन नि।
मैले विरोध गर्ने मान्छे ओली, देउबा, प्रचण्ड, माधव नेपालहरूमा एकजना रवि लामिछाने थपिएको न हो, यही व्यवस्था मान्ने अर्को पनि आयो भनेर, यति होइन र। अनि
अब अर्को एउटा सानो प्रसङ्ग कोट्याउँ। माधव कुमार नेपालको पतञ्जलि काण्ड जुन खुल्यो अख्तियारबाट जुन अगाडि आयो भनियो, यो पनि तर्साउन खोजिएको हो कि साँच्चीकै अख्तियारले काम गरेको हो सर?
कान्तिपुरमा अस्ति एकजना, मैले नाम बिर्सेँ है, एकजना पत्रकारले हाम्रो पूर्व न्यायाधीश सर्वोच्च अदालतको बलराम केसी अनि सर्वोच्चको पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय समेतलाई ल्याएर अन्तर्वार्तामा सोध्दै गरेको देखेँ, यो पतञ्जलि र ललिता निवास चाहिँ कति मिल्दोजुल्दो हो भनेर। त्यो बिचरा पत्रकार पनि न पढाएको छ, न केही थाहा छ, न रिसर्च गरेको छ, यतिकै टिभीमा अनुहार देखाउन आएर चाहिँ क्वेसन गरेको छ। यो तपाईँहरू अनुहार देखाउनुहुन्न त, जनता क्वेसन गराएकै गर्नुहुन्छ त, अनुहारै देखाउनु जरुरी छ र?
छैन।
अनुहार देखाएको छ, ट्याउ ट्याउ बोलेको छ, त्यहाँ के भयो भने यो ललिता निवासको त मलाई थाहै छैन केही पनि, यता यो पतञ्जलिको फाइल हेरेको छैन भने सूर्यनाथले। जबकि ललिता निवासको मुद्दामा भ्रष्टाचारको सुरुवात गर्ने नै सूर्यनाथ उपाध्याय हुन्। उनले प्रष्टसँग त्यो ललिता निवासको जग्गा व्यक्तिको नाममा गइसकेकोले अब सरकारको नाममा ल्याउन पर्दैन भनेर तामेलीमा राखिदिए। त्यो निर्णयको विरुद्ध एकजना लिम्बूको छोरो ललित लिम्बूले, अख्तियारको प्रमुख, सायद उहाँ चाहिँ काम हुनुहुन्थ्यो क्यारे, उहाँले व्यक्तिको नाममा लगेको सरकारको नाममा ल्याउन भनेर लानुभयो। त्यसरी लगेपछि बलराम केसी श्रीमानकोमा पुग्यो। बलराम केसी पनि त कान्तिपुरमा हुनुहुन्थ्यो फेरि अस्तिको इन्टरभ्यूमा, उहाँले पनि यस्तै यस्तै अन्ठसन्ठ जवाब दिनुभयो। व्यक्तिको नाममा गइसकेको सरकारको नाममा ल्याउन पर्दैन भनेर फैसला उहाँ आफैले गर्नुभयो। फेरि हेर्नुहोस् है, बलराम केसी श्रीमान स्वयंले। त्यसपछि आउनुभयो हाम्रो किन्जङ रायमाझी, अर्को खिलराज रेग्मी, अर्को तपाईँको अनुपराज शर्मा लगायतका न्यायाधीशहरू, राजेन्द्र प्रसाद कोइरालाहरू आएर सबै व्यक्तिका नाममा बनाइदिए। हेर्नुहोस्, अब यतिसम्म भ्रष्टाचारका सूत्रधारहरूलाई टिभीमा बोलाएर सेलिब्रेटी बनाएर पठाउँछन्, क्वेसन नगरिकन, क्लिन चिट दिएर।
सोध्नुपर्ने चाहिँ के थियो सर त्यहाँ?
सोध्नुपर्ने, तपाईँले यो मितिमा यो मुद्दाको यो मिसिललाई तामेलीमा राखेर भ्रष्टाचार गर्नुभएको हो कि होइन, व्यक्तिका नाममा लगेको ठिकै छ, सरकारका नाममा ल्याउन हुन्न भनेर 2060 साल असार 16 गते सूर्यनाथ उपाध्यायले तामेलीमा पठाइदिएको हो कि होइन भनेर सोध्नु पर्थ्यो। यो बलराम केसी श्रीमानलाई म फेरि उहाँलाई सम्मान गर्छु है, उहाँले यो 67 फागुन 27 जस्तो लाग्छ, अब यी दिनहरूमा तपाईँहरूले के गर्नुभएको थियो फैसला? व्यक्तिका नाममा जान किन दिनुभएको, सरकारको नाममा ल्याउनुपर्छ भनेर अहिले चाहिँ भन्नुहुन्छ, त्यति बेला के हो भनेर सोध्नु पर्थ्यो नि, होइन र?
तर यसैसँग जोडिएको अर्को चर्चाको विषय, आजको दिनमा सहकारीले भिजिट भिजा जसरी खोजिरहेको छ संसद भवनभित्र, अब पतञ्जलीले गिरिबन्धु खोज्छ कि खोज्दैन भन्ने अर्को एउटा चर्चित प्रश्न छ।
हजुर, पतञ्जलि मात्रै होइन, गिरिबन्धु खोजिनुपर्छ। त्यो अहिलेको अख्तियारको प्रमुखले भुटानी शरणार्थीमा कुम्ल्याएको पैसा रकम त्यो राज्य कोषमा ल्याउनुपर्छ। हाम्रो यो अहिलेको परराष्ट्र मन्त्री भन्ने डाक्टर आर्जु राणा, उहाँ प्रष्टतः प्रतिवादी बनाइनु पर्ने थियो अस्तिको मुद्दामा, किन बनाइएन? म अदालतमा पटक पटक हिजो पनि बहस थियो।
आर्जु राणाको विरुद्धमा बोल्दा डर लाग्दैन सर?
स्वागत नेपाललाई आर्जु राणाको विरुद्धमा बोल्न डर लाग्ने,
देख्नु भने बोलेकै भरमा दिलभूषण पाठक जस्तो हो
त्यो पनि अदालतका सामु होइन। मलाई लगेर थुन्दिए हुन्छ,
पत्रकारलाई
थुन्दिए हुन्छ, मलाई के फरक पर्दैन।
डर लाग्दैन तपाईँलाई?
डर कति के कारण डर?
किन राणा शासन चलिरहेछ नि मुलुकमा, आर्जु देउबा राणाले मुलुक चलाइरहनु भएको छ। हिजो 2007 साल अगाडि जे थियो आज त्यही चलिरहेछ।
तपाईँ ठिक हो। त्यसैले त अनि लड्ने मान्छे त्यति बेला पनि नेपाल एकीकरणको युद्ध लड्ने कालुपाध्याय नेपालको म 13औं वंशको सन्तान हो होइन। नेपालको पहिलो राजनीतिक दल खोल्ने मान्छे रामहरि शर्मा नेपालको चाहिँ प्रजा परिषदको म नाति हो। अनि पहिलो नेपालको पहिलो राजनीतिक दल रामहरि शर्मा नेपाल सुन्नुभएको छ नि, प्रजा परिषद स्थापना गर्ने।
नेपालको पहिलो दल
त्यति बेला मेरो हजुरबाले पनि लडेको यिनै राणाको विरुद्ध थियो, अहिले अर्को राणा के फरक पर्यो त नि?
उहाँको तपाईँ
अहिले नाति लड्छ,
ए हजुरबा ती राणाको विरुद्ध लडे, आर्जु देउबा राणाको विरुद्ध स्वागत नेपाल लड्ने।
अहिले लड्छ, ब्लडमै छ नि देशका लागि लड्ने त।
अब त्यसो भए आन्दोलन अब कसरी अगाडि बढ्छ सर? अब दुर्गा प्रसाई तपाईँहरूको कमान्डर पनि भित्र हुनुहुन्छ, यत्रो बेर चर्चा पनि भएन।
अब यसो गरौँ, अघि मैले अलिकति बताएको छु आन्दोलनको स्वरूप एकदम परिवर्तन हुँदैछ, हामी तयारी गर्दैछौँ। देशैभरिको साथीहरू कोही पनि विचलित नहुनुहोला। चाँडै नै आन्दोलनको कार्यक्रमको यस्तो युनिक कार्यक्रमहरू, फन्डामेन्टल नेपाली कल्चरका कार्यक्रमहरू आउँदैछन्। यो बिचमा नै यस्ता कार्यक्रमहरू आउँछन् जसले व्यवस्था अन्त्य गरिदिन्छ। ढुक्क हुनुहोला।
तपाईँ दुर्गा प्रसाईको मुद्दा लडिरहनु भएको छ, हेरिरहनु भएको छ, अब दुर्गा प्रसाई कहिले छुट्नुहुन्छ भन्ने जनताको प्रश्न।
र यसो गरौँ, अहिलेलाई पूर्वपक्षका लागि थुनामा, तर उच्च अदालतमा त्यो पूर्वपक्षका लागि थुनामा पठाउने आदेशका विरुद्ध अहिले साथीहरूले ड्राफ्ट गर्दै हुनुहुन्छ। म विश्वस्त छु उच्च अदालतले उहाँलाई पूर्वपक्षका लागि थुनामा पठाएकोलाई बदर गरिदिन्छ, किनभने ज्यान मार्ने उद्योग र ज्यान मुद्दासँग सम्बन्धित उहाँको प्रारम्भिक रूपमा नै कुनै पनि प्रमाण भेटिएन, देखिएन, त्यसतर्फ विचारै गर्नु पर्दैन भनेर भनिसकेपछि अरू मुद्दाहरू जुन थिए त्यो मुद्दामा थुनामा पठाउने प्रकृतिको मुद्दै होइन। अब उहाँले प्रमाण नष्ट गर्ने ठाउँ पनि छैन, यसैले बाहिर निस्कनुहुन्छ चाँडै भन्ने छ।
हस् त, नमस्कार, धन्यवाद।
आभार व्यक्त गर्छु। Thank you.